सर नमस्कार, सन्चै हुनुहुन्छ है?
नमस्कार हजुर, एकदम ठिक छ सर।
अनि के हुँदैछ आज यहाँ खास?
यहाँ हाम्रो चाहिँ आज कपिलवस्तु समाजसेवा परिषदको सानो भेटघाट प्रोग्राम अनि सानो पिकनिक खानपिन, अनि हजुरहरू यति टाढादेखि हामीले आउनुहोस् न सर भन्दा बित्तिकै आइदिनु, एकदम खुसी लागिरहेछ।
हजुर, पिकनिक। हजुर हजुर, ल
अब एकछिनपछि अरू साथीहरू आउनुहुन्छ अनि एकदम नाच्ने गाउने रमाइलो वातावरण बन्छ यहाँ चाहिँ।
पक्कै पनि ल, धेरै धेरै धन्यवाद छ हजुरलाई। ल डियर सरजी नमस्कार, कस्तो लागिरहेको छ?
ल नमस्कार सर, नमस्कार नमस्कार। आज हामी चाहिँ कपिलवस्तु सेवा समाजको पिकनिकको अनि सन्दर्भमा हामी चाहिँ फुजेरा मसाफी नजिकै यो डाँडोनिर आइसकेका छौँ र अझै हाम्रो पछाडि दुईटा तिनवटा गाडीहरू आउँदै हुनुहुन्छ र उहाँ संयुक्त आइसकेपछि अनि हामी कार्यक्रम अगाडि बढाउनेछौँ, रङ रमाइलो गर्नेछौँ।
आरामै हुनुहुन्छ? हजुर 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 हजुर,
हाम्रा लोक दोहोरीहरू गीतहरू पनि चल्नेछन् र आज यसलाई चाहिँ एउटा उत्कृष्ट अनि रमाइलो यादगार बनाएर छोड्नेछौँ भन्ने हामीले सोचेका छौँ र सम्पूर्णलाई उपस्थितिको लागि धन्यवाद पनि गर्दछौँ।
एक यादगार पल बनाउने हजुर सोचेका छौँ। हजुर, हार्दिक धन्यवाद हजुरलाई। ल ल, हेर्न सक्नुहुन्छ यता यहाँ साथीहरूले बिहानदेखि आएर चाहिँ तयारी गर्दै हुनुहुन्छ। अब होइन खानाहरू बनाउँदै हुनुहुन्छ। मान्नुपर्छ उहाँहरूलाई, सम्मान गर्नुपर्छ, इज्जत छ, सम्मान छ उहाँहरूलाई। यति यस्तो सयौँ किलोमिटर टाढा आएर यसरी यो रेगिस्तानमा चाहिँ खानापिनाको व्यवस्था बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, सम्पूर्ण सेफ साफहरूलाई हार्दिक नमन छ। ओहो, ल यहाँ केही अब प्रिपेरेसन चलिरहेको छ। हजुर
हामी साइडमा जाने त एकैछिन, अन्त एकैछिन आउनु त, हामी एकैछिन त उ गरेर त्यहाँबाट फेरि यतातिर रमाउँला।
हजुर, ल ओके, हस् ल। र अत्यन्त सुन्दर वातावरणको साथ हामी यहाँ जमघट गर्दैछौँ। हाम्रा साथीहरू बिहानैदेखि आएर तयार गरिरहनु भएको छ। विष्णुजीले के भन्नुहुन्छ? विष्णुजी कस्तो लाग्यो आजको यात्रा?
एकदम राम्रो छ अनि अब एकदम चिसो चिसो छ यहाँ, नेपालको जस्तै फिल छ। अनि हरियाली नभए पनि यहाँ सुक्खा पहाडको रमाइलो ल्याउँदै।
हरियाली पनि छ अलिकति, रमाइलो छ, चिसो चिसो वातावरणको चाहिँ स्वाद लिँदैछौँ। अनि सर कस्तो लागिरहेछ हजुरलाई?
एकदम दामी लाग्यो।
यहाँ अन्य सङ्घ संस्थाहरूका पनि यहाँ पिकनिकहरू देख्न सकिन्छ। अत्यन्त रमाइलो छ। पञ्चे बाजा डङ्का डङ बजिया छन्, दोहोरी प्लस यहाँ लाइभ बाजा पनि कता कता छ यहीँनिर हो क्या सायद। अहिले एकैछिनमा रमाइलो गर्न जानुपर्छ पक्कै पनि है त।
यहाँनिर।
अब जाडो भयो, जाडो भयो, जाडो भयो। ल साथी, अहिलेको हाम्रो सेकेन्ड बस पनि यहाँ आइसकेको अवस्था छ। अब रमाइलो भएको थियो, अझै रमाइलो हुने क्रम जारी नै छ। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ साथीहरू आउनुभयो। यता हुनुहुन्छ हामीले सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू, कल्पना सिग्देलजी आउनुभएको छ। यसै गरी हाम्रो चाहिँ गैरीजी लगायत।
वनभोज प्रोग्राम यसको लागि चाहिँ गरेका छौँ।
Welcome welcome, स्वागतम स्वागतम हजुर सबैलाई स्वागतम स्वागतम गाई स्वागतम। हामीले यहाँ खाएर हजुर त रमाइलो रमाइलो साथीहरू आइरहनु भएको छ। आयो नाचेर माया जाल बुन्छु म, झिमझिम सानो परेली लुतुकै हुन्छु म। र अहिलेको बसाइमा हाम्रो चाहिँ नास्ता खाना लागेका छौँ। अब टाढै बाटो भनौँ आउनुभएको सबै दाजुभाइ दिदीबहिनीहरू साथीहरू भोकाउनु भयो होला भनेर चट्ट लगाएर उहाँहरूले बनाउनु भएको, हामीले चाहिँ खाँदैछौँ है त।
नै।
मगाउनु ल।
दर्शक नमस्कार, गल्याङ। अहिलेको बसाइमा गल्याङ भनौँ होइन, गल्याङको तर्फबाट यहाँ चाहिँ अत्यन्त रमाइलो भइरहेको अवस्था देख्न सकिन्छ। धेरै दर्जन दर्जन नाचेर आइयो पहाड हिमाल पहाड तराई थर्काइसकेका छ।
यही गीत ठिक छ नि, यही गीत ठिक छ के?
देखेन यही दाइ मन पर्छ के गर्नु देखेन। सन्नेसाथ आयो नि सन्नेसाथ, कपिलवस्तु समाजलाई धन्यवाद। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
कपिलवस्तु समाजलाई धन्य छ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। मर्स्याङ्दी
माया तिमीलाई सम्झन्छु।